दिनुहुन्छ कि भन्ने मामलामा पनि आयोग बडो सचेत छ। निर्वाचन पर्यवेक्षण भनेको उहाँहरूले निर्वाचन पर्यवेक्षण गर्न जान पाउनुहुन्छ। यसमा विदेशी संस्था र स्वदेशी संस्था दुवै संस्थाहरू हुनुहुन्छ। विदेशबाट आउने उच्च व्यक्तित्वहरू पनि हुनुहुन्छ, विभिन्न ठाउँका निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त र आयोगका प्रतिनिधिहरू पनि हुनुहुन्छ। यसरी आउने प्रतिष्ठित व्यक्तित्वहरूले त हाम्रो अर्थात् उहाँको मुलुकमा जसरी निर्वाचन भएको थियो त्यसै गरी यहाँ पनि निर्वाचन भइरहेछ भन्ने होला। तर अन्य पर्यवेक्षण गर्न आउने व्यक्तिहरूले काहीँ उहाँहरूको उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई हाम्रो मतदान स्थलमा पुग्दिने, मतदान अधिकृतका छेउमा गएर विविध प्रकारका प्रश्न सोधिदिने र निर्वाचनलाई एकैछिन भए पनि असर पारौँ त भनेर लाइभ गर्ने गरिदिनु भने त्यो तत्क्षणै यहाँहरूले त्यो विषयको समाचार सम्प्रेषण गरिदिनु हो भनेदेखि आयोगलाई वास्तवमा ठुलो सम्पत्ति हुनेछ, गुण हुनेछ र त्यो गुण आयोगले बिर्सने छैन र ती विषयवस्तुहरू चाहिँ तत्काल सम्बोधन गरिहाल्छ भन्ने पनि मैले विश्वास दिलाउन चाहेँ। यो मैले किन भनिरहेको छु भनेर भन्दाखेरि हामीसँग तितो उदाहरण पनि छ। केही विदेशी सङ्घ संस्थाहरूले निर्वाचन पर्यवेक्षणका नाउँमा उहाँहरूको उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई फलानु मत चिन्ह, मतको चिन्हमा भोट हाल्नुहोस्, फलानुमा नहाल्नुहोस्, यस्तो पनि प्रचार गरे पहिलाको इतिहास छ। र त्यो थाहा पाइसकेपछि निर्वाचन आयोगले तत्कालै उहाँलाई चाहिँ मुलुकबाट निष्कासन गरेको अवस्था र स्थिति पनि हामीसँग टड्कारो छ, हामीसँग उदाहरण मौजुद छ। त्यसो भएले यी विषयवस्तुहरूलाई पनि समाचार सम्प्रेषण गर्ने सन्दर्भमा यहाँहरू पुगेर हेरिदिनु हो भनेदेखि यसले राम्रै सन्देश प्रवाह गर्छ। अझ मैले जोडेर भन्न चाहेँ कि संविधानले सबै व्यवस्था त कल्पना गरेको छ, व्यवस्था गरेको छ र त्यसको साथसाथै त्यहाँभित्र नैतिकता प्रतिकूल आचरण र कार्य सम्पादन गर्न नहुने पनि त्यहाँ विभिन्न धारामा लेखिएको छ। धारा उपधारा मैले व्याख्या गरिनँ। त्यसैले हरेक व्यक्तिले निर्वाचनमय वातावरणमा, निर्वाचन मैत्री वातावरणमा, निर्वाचनको एउटा पवित्र वातावरणलाई बिथोल्ने किसिमको काम गर्नु हो भने, बिथोल्ने काम गर्नु हो भने त्यो चाहिँ उहाँको नैतिक आचरणभन्दा बाहिर जान्छ, त्यो चाहिँ कारवाहीको विषय पनि हुनसक्छ। त्यसो भए हुनाले ती विषयहरूलाई पनि मध्यनजर राखेर यहाँहरूले समाचार सम्प्रेषण गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएँ। र धेरै कुरो त यहाँहरू अझ दिनभरि बसेर छलफल गर्नुहोला, आचार संहिता र समाचारका विषयमा धेरै कुराहरू आउने नै छन्। मैले अहिले सम्बोधन गर्ने क्रममा अहिलेको यो निर्वाचन चाहिँ हाम्रो शताब्दीकै पेचिलो निर्वाचन हो भन्ने कुरो सबैले महसुस गर्नुभएको छ, तर हामीले भन्दा नि यहाँहरूले बढी महसुस गर्नुभएको छ। र यो निर्वाचन पेचिलो निर्वाचनलाई पनि हामीले सबै धकेलेर अब एकदम सरल निर्वाचन बनाइसकेका छौँ। त्यो बनाउने कार्यमा तपाईँ र हाम्रो बराबरी भूमिका छ र यस्तो बराबरी भूमिका लिएर बसेका व्यक्तित्वहरूको अगाडि मैले बोल्दाखेरि यो निर्वाचनको आवश्यकता किन भन्दा मुलुकमा लयबाट बाहिर गएको बिथोलिएको अनुशासनलाई लयमा ल्याउने पनि निर्वाचन बाहेक अर्को विकल्प छैन। यदि निर्वाचन भएन भने त्योभन्दा पछाडिको अवस्था र स्थिति के हुन्छ तपाईँ हामीले मूल्याङ्कन गर्ने अवस्था अहिले छ कि छैन मैले भनिरहनु पर्दैन। यी यस्ता आदि विषयहरू चाहिँ बोल्दाखेरि राजनीतिक भाषा प्रयोग गर्यो भन्नुहोला। राजनीतिक भाषा प्रयोग आयोगले गर्दैन, आयोगले राजनीतिक भाषा प्रयोग गर्न जान्दैन, जान्दैन। र सबै राजनीति गर्ने दललाई एउटै समूहमा एउटै रेखामा राखेर एउटै अनुशासनको परिधिभित्र रहेर निर्वाचनमा भाग लिनुहोस् र एकदम स्वच्छ प्रतिस्पर्धामा संलग्न विश्वास गर्नु, संलग्न हुनुहोस्। तर निर्वाचन स्वच्छ, निष्पक्ष, निष्ठावान, भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनुपर्छ भन्ने मात्रै आयोगले आग्रह गर्दछ। र निर्वाचनको अर्को पाटो के हो भन्नु होला भनेदेखि विद्रोहभन्दा पछाडि अथवा मुलुकको लय भड्केको क्रान्तिभन्दा पछि यति छोटो समयमा हुने निर्वाचन सायद विश्वमा धेरै कम पनि होला, अलि लामै समय लाग्छ। तर हामी नेपाली यति सहिष्णु छौँ कि हिजोको कुरा सबै बिर्सेर अहिले हामी एकदम पुराना शक्ति, नयाँ शक्ति र निर्वाचनलाई सहयोग गर्ने हामी सबै सरकारहरूलाई जति पनि छौँ, हामी एउटा सहिष्णु वातावरणमा, एउटा निष्ठामा उभिएर एक आपसमा मैत्रीपूर्ण वातावरणमा हामी निर्वाचनको प्रक्रियामा सरिक छौँ। र यो निर्वाचनले के गर्यो त, गर्छ त भनेर भन्दाखेरि तपाईँ हामीले यो निर्वाचनलाई सहज ढङ्गले पार लगाउन सकियो भने भड्किएको अनुशासनलाई लयमा ल्याउन सक्छ र स्वच्छ प्रतिस्पर्धात्मक वातावरणबाट निर्वाचन सम्पन्न हुन्छ। र निर्वाचनको पाटो भनेको हामीले मात्रै स्वच्छ गरेर पनि नहुने रहेछ। विश्वमा धेरै यस्ता संस्थाहरू छन् जसले विश्वका निर्वाचनहरूको विषयमा नजिकै बसेर हेर्ने, विश्लेषण गर्ने र त्यहाँ चाहिँ स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न भयो कि भएन भनेर विश्वभरि समाचार सम्प्रेषण गर्ने।
ती त्यस्ता संस्थाहरूको अगाडि पनि नेपालीहरू हामी अति अनुशासित छौँ, सज्जन छौँ, इमान्दार छौँ र निर्वाचनको वातावरणलाई हामीले सजिलोसँग पार गर्छौँ र निर्वाचनबाट मात्रै वास्तवमा मुलुकले निकास पाउने हो र निर्वाचनभन्दा पछाडि आउने प्रतिनिधिहरू एकदम सुसंस्कृत हुनुहुन्छ, नैतिकवान हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, जनमतको कदर गर्नुहुन्छ र मुलुकमा उहाँहरूले सुशासन प्रवाह गर्नुहुन्छ भन्ने कुरो विश्व जगतले पनि विश्वास गर्छ र हामीले त झन् यही प्रक्रियामा सहरिक हुने मान्छेले जसरी नै गर्नु नै पर्ने हाम्रो कर्तव्यभित्रको विषयवस्तु हो। र यो निर्वाचनलाई सहजतापूर्ण ढङ्गले सम्पन्न गर्दाखेरि तपाईँ हामीले राष्ट्रप्रतिको एउटा राष्ट्रको नागरिकले गर्नुपर्ने दायित्व त पुरा गर्छौँ गर्छौँ, त्यसको अतिरिक्त राष्ट्रियताप्रति निभाउनु पर्ने जुन हाम्रो भूमिका हुन्छ त्यो असाध्यै महत्त्वपूर्ण भूमिका पनि हामीले निवारण गर्छौँ भन्ने कुरो इतिहास लेखिनेछ। हालाकि मैले यो धेरै विश्लेषण नगरौँ, यो विषयवस्तुहरू पछि इतिहासका विद्यार्थी, राजनीतिशास्त्रका विद्यार्थी, कानुनका विद्यार्थीहरूले विश्लेषण गर्नुहोला। तर यो विद्रोहभन्दा पछिको परिस्थिति, मुलुक नै एकपटक झन्डै झन्डै खरानी भएको अवस्था र स्थितिभन्दा पछिको हुने निर्वाचनले एउटा मुलुकलाई लयमा ल्याउँछ, शान्तिमय वातावरणमा ल्याउँछ, भड्किएको अनुशासनलाई नियममा ल्याउँछ र परिवारभित्रको जुन द्वन्द्व थियो त्यो चाहिँ परिवार मोहिनी वातावरण पनि यसले सृष्टि गर्छ भन्ने कुरो चाहिँ हामीले विश्वास गरेका छौँ। त्यसो भए हुनाले मैले अब यहाँ धेरै कुरो व्याख्या नगरौँ, तपाईँहरूको लामो समय छलफलको क्रम जारी नै रहन्छ। मैले अन्तिममा यति नै आग्रह गरेँ कि निर्वाचन सञ्चालन गर्दाखेरि निर्वाचन आयोगको दुईटा आँखा छ भने यहाँहरूको तेस्रो आँखाले पनि त्यो हेर्न सक्नुहुन्छ। काहीँ कमजोरी भयो, कमी कमजोरी देख्नु भने तत्कालै औँल्याइदिनु होला, निर्वाचन आयोगलाई खबर गरिदिनु होला, सबै सरकारहरूलाई सुसूचित गराइदिनु होला, दलका उम्मेदवार र नेता प्रतिनिधि सरकारवाला र मतदाताहरूलाई पनि सचेत गराइदिनु होला। यसमा सबभन्दा ठुलो भूमिका भने मतदाताहरूको हुन्छ। मतदाताहरू भनेको निर्वाचन प्रक्रियाको सर्वोच्च स्थानमा रहने व्यक्तिहरू हो। उहाँहरूले मतदान प्रक्रियामै सहभागी भइदिनु भने मतदान कसरी हुन्छ? त्यसो भए हुनाले मतदाताहरूलाई विशेष सम्मानका साथ यहाँहरूले आग्रह गरिदिनु होला र मतदाताहरूले सहज ढङ्गले, शान्तिपूर्ण ढङ्गले आनन्द वातावरणमा मतदान प्रक्रिया सम्पन्न गरिदिनु भने साँच्चीकै उहाँहरू चाहिँ मुलुकप्रतिको निष्ठा, मुलुकप्रतिको दायित्व, मुलुकप्रतिको मोहको जिम्मेवार नागरिक र व्यक्ति हो भन्ने कुरो चाहिँ तपाईँ हामीले सबैले महसुस गर्छौँ। त्यसकारण सबै व्यक्ति र व्यक्तित्वहरू सम्मानित हुनुहुन्छ। यो प्रक्रियामा सहभागी भएर निर्वाचन सम्पन्न गर्ने प्रयोजनलाई यहाँहरूले गरेको सहायता, यहाँहरूले गरेको कर्म, यहाँहरूले निवारण गर्नुभएको धर्म असाध्यै महत्त्वपूर्ण हुन्छ। यो आयोगले निर्वाचनको मिति घोषणा भएदेखि नै गोरखापत्रसँग सहकार्यको सन्दर्भमा पटक पटक हामीले संवाद र छलफल गरेकै हो र त्यो छलफलबाट हामी नजिकै निष्कर्षमा छौँ र गोरखापत्रको एउटा युनिट त हामीसँगै बसेर दैनिक बिहानदेखि बेलुकासम्म निर्वाचन आयोगले के के काम गरिरहेको छ त्यो पनि हेरिरहनु भएको छ। र गोरखापत्रको परिवार मात्रै होइन कि बाहिर सम्प्रेषण हुने विविध प्रकारका समाचारहरूलाई पनि यहाँहरूले स्रोत व्यक्ति अथवा स्रोत संस्थाको रूपमा खुराक प्रवाह गरेर अरूलाई पनि यस्ता विषय निर्वाचनको सन्दर्भमा लेखापढी गर्ने विषयवस्तुहरू यहाँहरूले पस्किरहनु भएको छ। र त्यसो भए हुनाले यहाँहरूको जुन निर्वाचनप्रतिको लगान छ, इमान्दारिता छ, मेहनत छ र त्यसबाट आउने प्रतिफल भनेको 21 गते हुने मतदानबाट आउने प्रतिफल नै वास्तवमा हाम्रो मुलुकको लागि, मुलुकको सुशासनलाई लयमा ल्याउने प्रयोजनलाई एउटा ठुलो सम्पत्ति हुनेछ। र त्यो बेलासम्म अहिले हामी 6 महिना त खटिसक्यौँ, अब 10वटा दिन त हामी 24 घन्टा खट्न सक्छौँ। हामीसँग शक्ति छ, इमान्दारिता छ र मेहनत गर्ने हामीसँग ठुलो दैवीय वरदान पनि हामीसँग छ। त्यसो भए हुनाले सबैले यो निर्वाचन सक्ने एउटा पवित्र माहौल, पवित्र यज्ञमा सबैको सकारात्मक सोच र समर्थनबाट कार्यक्रम सञ्चालन गरौँ र निर्वाचन सम्पन्न गरौँ भन्दै यहाँ आज उपस्थित भएर यहाँहरू समक्ष थोरै संवाद गर्ने दुई चारवटा विषयवस्तुहरू निर्वाचन आयोगको तर्फबाट राख्ने र ती राखिएका विषयहरूलाई चाहिँ साँच्चीकै सबै तह र तब्का र क्षेत्रमा यहाँहरूको समाचार माध्यम मार्फत त्यो विषयवस्तुहरू लगेर निर्वाचन मैत्री वातावरण, शान्तिपूर्ण वातावरण, अनुशासित वातावरण र कुनै पनि बिथोल्न सक्ने, निर्वाचन बिथोल्न आउने शक्तिलाई परास्त गर्ने वातावरण समेत सृष्टि गरेर निर्वाचन सम्पन्न गर्नु। यही सम्पन्न गर्ने प्रयोजनको लागि हामी यहाँहरूलाई पनि सफलताको कामना गर्दै म यो यहाँहरूसँगको सानो छलफलबाट।
प्रमुख निर्वाचन आयुक्तज्यूले अघि व्यक्त गर्नुभयो कि हामी अत्यन्त विशिष्ट चरणमा, अत्यन्त पेचिलो समयमा र अत्यन्त संवेदनशील समयमा निर्वाचन गर्न गइरहेका छौँ। त्यसले गर्दा अरू समयको भन्दा यस समयको निर्वाचनलाई सफल बनाउन हामी मिडियाकर्मीको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। त्यसैलाई हृदयङ्गम गरेर त्यही कुरोलाई, त्यही संवेदनशीलतालाई ध्यानमा राखेर हामीले अति छोटो तयारीमा, अति छोटो व्यवस्थापकीय तयारी पुरा गरेर यो कार्यक्रम, यो अनुशिक्षण कार्यक्रम आयोजना गरेका छौँ। अघि नै प्रमुख आयुक्तज्यूको मन्तव्य साँच्चै गतिलो अनुशिक्षण भइसकेको छ। उहाँले यसका संवेदनशील पक्षहरू, हामी मिडियाकर्मीले ध्यान दिनुपर्ने कुराहरू र अहिलेको संवेदनशीलता जस्ता विषयहरू र के के कुरामा चाहिँ अप्ठ्यारो पर्न सक्छ, कस्ता कस्ता किसिमका नेपथ्य भूमिकाहरू भइरहेका छन् र त्यसबाट हामी मिडियाकर्मीले पनि कसरी चाहिँ त्यसलाई सहजतापूर्वक निर्वाचन सम्पन्न गर्न साथ सहयोग दिनुपर्छ भन्ने कुरामा पनि उहाँले केही स्पष्ट कुरा राखिसक्नु भएको छ। हामीले समाचार, लेख र अन्य सामग्रीहरू प्रकाशन गर्दा अथवा प्रसारण गर्दा पक्कै पनि त्यो कुरोलाई ध्यान पुर्याउनेछौँ। निर्वाचन शिक्षा वास्तवमा दुईटा कुरा, एउटा यो निर्वाचन आयोगको मात्रै काम हो निर्वाचन शिक्षाको, र निर्वाचन आएको बेला मात्रै चाहिने हो भन्ने ढङ्गले राज्यले लिने गरेको छ। निर्वाचन शिक्षा हाम्रो पाठ्यक्रममा किन छैन? बाहिरतिर हामीले हेऱ्यौँ भने निर्वाचन शिक्षालाई एउटा शिक्षाको अङ्गकै रूपमा राख्ने गरिन्छ र शैक्षिक संस्थाहरूले त्यसलाई परीक्षा चाहिँ बरु दिनु नपर्ने तर पाठ्य सामग्रीमा हाल्ने गरेका धेरैवटा उदाहरणहरू मैले भेटाएको छु र हाम्रो देशमा पनि यो जरुरी छ भन्ने मलाई लाग्छ र आउँदा दिनहरूमा सरकारले पक्कै पनि यसलाई हेक्का राख्नेछ भन्ने ठानेको छु। निर्वाचन वास्तवमा लोकतन्त्र एउटा सिङ्गो भवन हो भने त्यसलाई अड्याउने एउटा पिलर भनेको निर्वाचन हो र त्यो पिलरभित्रका रडहरू, त्यो पिलरलाई बलियो बनाउने रडहरू भनेको हामी मिडियाकर्मी अथवा मिडिया हो। त्यसैले यो निर्वाचनलाई सहज ढङ्गबाट सम्पन्न गर्न, निर्वाचन शिक्षालाई प्रवर्धन गर्न हाम्रो अत्यन्त ठुलो भूमिका हुन्छ। मिडिया भनेको त्यो जसले शिक्षा, सन्देश, सूचना र मनोरञ्जन प्रदान गर्नुपर्छ भन्ने गरिन्छ। त्यसो हो भने निर्वाचन मार्फत दिइने शिक्षा, सन्देश र सूचना अहिलेका संवेदनशील पक्ष हुन्। 125 वर्ष पार गरेर धेरैवटा निर्वाचनहरूलाई धेरै थरी धेरै किसिमका शासन प्रणाली भएका निर्वाचनहरूलाई नजिकबाट सधैँभरि आचार संहिताको पालना गरेर र शिक्षा सन्देश प्रवाह गरेर साथ दिँदै आएको गोरखापत्र, जसको साथमा अहिले हामी 46वटा भाषाबाट राष्ट्रमा शिक्षा सन्देशहरू प्रवाह गर्छौँ। त्यो हामी कहाँ दायित्व मात्र छैन, जिम्मेवारी पनि छ र त्यो जवाफदेहिताको पालना हामीले गर्दै आएका छौँ र निर्वाचनको क्षणमा त झन् हामीले अत्यन्तै जिम्मेवारपूर्ण ढङ्गले यो भूमिका निर्वाह गर्दै आएका छौँ र यसपटक त्यसैलाई पार लाउनको लागि हामी यहाँ जुटेका छौँ। आजको कार्यक्रममा हामीले निर्वाचनसँग सम्बन्धित विभिन्न प्राविधिक कुराहरूलाई पनि हल गर्नको लागि विज्ञ सहजकर्ताहरू पनि बोलाएका छौँ। उहाँहरूबाट प्रदान गरिने जानकारीहरूबाट हामी पक्कै पनि लाभप्रद हुनेछौँ भन्ने मैले अपेक्षा राखेको छु। निर्वाचन मैले जहाँसम्म म गोरखापत्रमा भर्खरै आएको हुनाले मैले यहाँ व्यवस्थापन र प्रधान सम्पादकज्यूहरूसँग अस्ति छलफल गरेको थिएँ कि आजसम्म हामीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको एउटा पनि घटना छैन। यसको मतलब हामी सचेत छौँ, हामी चाहिँ यसमा अनुशिक्षित पनि छौँ। तर यो कार्यक्रमको उपादेयता के हो त भन्दाखेरि समय बदलिएको, समय बदलेको प्रविधि, बदलेका चुनौतीहरू, योसँग हामी कसरी जुझ्ने, यी कुराहरू के के कुराहरूमा ध्यान दिने। अहिलेका यी मिसइन्फर्मेसन, डिसइन्फर्मेसन भन्ने शब्दावलीहरू अलि पहिलाका चुनावहरूमा हामी सुन्दैनथ्यौँ, ती चिजहरू आए। अब तपाईँले एआईले प्रदान गर्ने इन्फर्मेसनहरू जुन हामी आफै पनि एआई प्रयोग गर्न सक्छौँ या अर्को कसैले एआई प्रयोग गरेर दिएका झुटा अथवा अर्धसत्य सूचनाहरू हामी हाम्रा प्रकाशनहरूमा चाहिँ प्रयोग हुन सक्छन्, ती कुराबाट पनि कसरी जोगिने भन्ने अहिलेको संवेदनशील विषय हो र हामीले यो आजको अनुशिक्षणमा विशेष गरी प्राविधिक विषयहरूलाई बढी ख्याल पुर्याउने गरी त्यो कुरालाई चाहिँ व्यवस्थापन गरेका छौँ। अन्त्यमा अब हामी यो मन्तव्यभन्दा पनि लाभदायक विषयकै लागि आतुर छौँ। आजको यस कार्यक्रममा निर्वाचनको अत्यन्त संवेदनशील व्यस्तताको समयका बावजुद पनि हामी कहाँ यहाँ टिमैसहित आएर यति धेरै समय यो यसको पनि महत्त्व छ भन्ने अनुभूत गरेर यति धेरै समय प्रदान गर्नुभएको र यस कार्यक्रम का लागि साथ सहयोग प्रदान गर्नुभएकोमा प्रमुख निर्वाचन आयुक्तज्यू लगायत निर्वाचन आयोगप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गोरखापत्र संस्थान अन्तर्गतका सम्पूर्ण साथीहरूलाई सहभागिता र यो आयोजनाका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र जुमबाट सहभागी हुने र हाम्रो लाइभबाट हेरिरहने सम्पूर्ण महानुभावहरूलाई पनि यसबाट केही न केही शिक्षा सन्देश प्राप्त गर्नुहुनेछ भन्ने अपेक्षासहित उहाँहरूलाई प्रति पनि धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।